म तपाईहरुलाई चिकन मोमो र भेज मोमो बनाएर देखाउन जाँदैछु। अनि तपाईहरुलाई यो झोल अचारको रेसिपी पनि हेर्न मन छ भने मैले भिडियोको लिंक डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अनि तपाईहरुलाई मेरो यो भिडियोहरू मनपर्छ भने मेरो यो भिडियोलाई लाइक गरिदिनु होला। अनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। अनि सँगैको बेल नोटिफिकेसन पनि क्लिक गरिदिनु होला। अनि जो जसले मेरो च्यानललाई सब्स्क्राइब गरिदिइसक्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। अनि अब हामीलाई मोमो बनाउनको लागि चाहिन्छ मैदाको पिठो, डो बनाउनको लागि चाहिन्छ हामीलाई। त्यसपछि चिकन मोमोको लागि चिकन किमा अनि बन्दा र प्याज अनि थोरै अदुवा लसुनको पेस्ट चाहिन्छ अनि नुन स्वाद अनुसार अनि दालचिनीको पाउडर, सौँफको पाउडर, कालो मरिचको पाउडर अनि यो प्याज र लसुनको धुलो अनि तेल। अनि अब भेज मोमोको किमा बनाउनको लागि चाहिँ हामीलाई चाहिन्छ बन्दा, गाजर, प्याज अनि अदुवा लसुनको पेस्ट, नुन अनि अघिकै जस्तो मसला यो दालचिनीको धुलो, सौँफको धुलो अनि कालो मरिचको धुलो अनि यो प्याज र लसुनको धुलो। त्यसपछि यसमा चाहिँ रातो खुर्सानीको धुलो र बेसार पनि थोरै हाल्छु भेजमा चाहिँ। त्यसपछि भेजमा बटर हाल्ने हो, तेल हाल्दा पनि केही फरक पर्दैन। अब सबैभन्दा पहिला मोमोको डो बनाउनको लागि मैदाको पिठोमा थोरै नुन हाल्ने। त्यसपछि नुनलाई राम्ररी मिक्स गरेर यसमा थोरै थोरै पानी हाल्दै मिडियम सफ्ट डो बनाउने। यसरी थोरै थोरै पानी हाल्दै डो मुस्ने। एकैचोटि धेरै पानी भयो भने धेरै गिलो हुन्छ, त्यसैले थोरै थोरै पानी हाल्दै यसलाई मिडियम सफ्ट बनाउने। धेरै गिलो भयो भने पनि मोमो राम्रो बन्दैन अनि धेरै साह्रो भयो भने पनि राम्रो बन्दैन। डो यसरी यतिको सफ्ट हुनुपर्छ। यसलाई हामीले एकछिन रेस्ट गर्न छोडिदिएपछि यो अझै अलिकति नरम हुन्छ अनि ठिक्कको बन्छ। यसरी डो राम्ररी मुसिसकेपछि अब यसलाई आधी घन्टा जति यत्तिकै छोपेर राखिदिने रेस्ट गर्नको लागि। अब त्यति बेलासम्म हामीले किमाहरू तयार पार्न सक्छौँ। अब किमा तयार पार्नको लागि सुरुमा यो बन्दा र प्याजलाई मैले सानसानो गरेर काटेको छु। यसलाई मिक्सरमा पिसेर यसलाई किमामा युज गर्छु। मिक्सरमा सिँगै पिस्न गाह्रो हुन्छ, त्यसैले मैले यो प्याज र बन्दालाई सानसानो गरेर काटेर अनि मिक्सरमा पिस्छु। यसरी सजिलो हुन्छ अनि छिटो पनि हुन्छ। मैले यो बन्दा र प्याजलाई यसरी मिक्सरमा पिसेको छु, तर घोटेर पनि युज गर्न सकिन्छ, किमामा घोटेर हाल्दा पनि हुन्छ। यसरी मिक्सरमा पिस्यो भने चाहिँ अलिकति मसिनो राम्रो हुन्छ। यसरी यो बन्दालाई राम्ररी पिसिसकेको छु मैले। यसरी मसिनो भएर पिसिन्छ मिक्सरमा। अब यसलाई हामीले किमामा हाल्दा हुन्छ। अब यसरी नै प्याजलाई पनि मसिनो गरेर पिस्ने। प्याजलाई अब तपाईहरुलाई मसिनो गरेर काटेर हाल्न मन छ भने त्यसरी हाल्दा पनि हुन्छ, तर यसरी पिसेर हालेको राम्रो हुन्छ। यसरी बन्दा र प्याजलाई मसिनो गरेर काटिसकेपछि अब यसलाई किमामा हालेर मिक्स गर्ने। अब किमामा मैले हालिसकेँ। अब यसमा अरू मसलाहरू पनि सबै हाल्ने। यसमा थोरै अदुवा लसुनको पेस्ट हाल्ने अनि स्वाद अनुसार नुन हाल्ने अनि अरू मसलाहरू अघिको जस्तै यो सौँफको धुलो, दालचिनीको धुलो अनि कालो मरिचको धुलो अनि यो लसुन र प्याजको धुलो चाहिँ अप्सनल हो, यो चाहिँ नहाल्दा पनि केही फरक पर्दैन, हाल्यो भने चाहिँ अलिकति राम्रो टेस्ट आउँछ यसको। त्यसपछि यसमा तेल हाल्ने। यो तेलले चाहिँ किमा राम्ररी सफ्ट बनाउँछ। यसरी तेल हालिसकेपछि यसलाई राम्ररी मिक्स गरिदिने। यसरी किमा राम्ररी मिक्स गरिसकेपछि किमा पनि रेडी भइसकेको छ। अब भेजको किमा बनाउनको लागि चाहिँ हामीलाई चाहिन्छ बन्दा, प्याज अनि गाजर। यो भेज किमा बनाउनको लागि पनि अघिको जस्तै बन्दालाई मिक्सरमा पिसेर धुलो बनाउने। म सबै यो बन्दालाई पनि सानसानो गरेर काटेर अनि गाजरलाई पनि सानसानो गरेर काटेर यसको मिक्सरमा पिसेर धुलो बनाउँछु। अघि चिकन किमामा हालेको बन्दा र प्याज जसरी नै म यो गाजर, बन्दा अनि प्याजलाई पिस्छु। त्यसैले यसरी अलि ठुल्ठुलो पिसमा काटेको छु मिक्सरमा पिस्नको लागि।
यो भेज मोमोको किमा बनाउनको लागि पनि तपाईहरुलाई यसरी मिक्सरमा बन्दा, प्याज अनि गाजरलाई पिसिरहन मन छैन भने त्यो मुला घोट्नेमा घोटेर युज गर्न पनि सक्नुहुन्छ। त्यसमा मसिनो गरी यसरी नै मसिनो हुने गरी घोट्न मिल्छ। त्यसरी बन्दा, प्याज र गाजरलाई घोटेर युज गर्न मिल्छ। त्यसरी मुला घोट्नेमा घोटिरहनु भन्दा यसरी मिक्सरमा छिटो हुन्छ अनि एकदम मसिनो राम्ररी पनि बन्छ मिक्सरमा, त्यसैले मैले गरेको छु। यसरी भेज मोमोको किमाको लागि यो गाजर, बन्दा अनि प्याजलाई राम्ररी पिसिसकेको छु मैले। अब यसलाई एकै ठाउँमा मिक्स गरेर राख्दा हुन्छ। यसरी मैले एकै ठाउँमा राखेको छु यसलाई मसलाहरू हालेर मोल्नको लागि। अब सुरुमा यसमा स्वादअनुसार नुन हाल्ने, त्यसपछि यो सौँफको धुलो, दालचिनीको धुलो अनि कालो मरिचको धुलो, अनि यसमा मैले यो प्याज र लसुनको धुलो पनि हालेको छु। यो अघिको जस्तै अप्सनल नै हो। अनि यसमा रातो खुर्सानीको धुलो र बेसार पनि थोरै थोरै हालेको छु कलरको लागि। त्यसपछि यो अदुवा लसुनको पेस्ट, अनि यसमा चाहिँ तेलको सट्टामा मैले बटर हालेको छु। भेज मोमोमा चाहिँ यो बटर घिउहरूको टेस्ट राम्रो आउँछ, त्यसैले मैले बटर हालेको छु। तपाईहरुलाई मन पर्दैन भने तेल नै हाल्दा पनि हुन्छ। यसरी बटर हालिसकेपछि राम्ररी मिक्स गर्ने। यसरी राम्ररी मिक्स गरिसकेपछि भेजको किमा पनि रेडी भयो। अब मोमो बनाउनको लागि अघि हामीले मुसेर राखेको पिठो पनि रेडी भइसकेको छ। आधी घन्टा जति छोपेर राखिसकेको छु। यसरी आधी घन्टा जति फेरि एकचोटि राम्ररी मुछिदिने, राम्ररी सफ्ट हुन्छ। यसरी एकछिन राम्ररी मुसिसकेपछि अब यसको सानसानो पिस गरेर सानसानो रोटी बनाउने। यसरी मैले सानो रोटी बनाउनको लागि बेलिरहेको छु। यसरी थोरै पिठो लिएर बेल्ने मोमो बनाउनको लागि। यसरी ठिक्कको पातलो बनाउनुपर्छ। धेरै पातलो भयो भने पनि भित्रको किमा फुटेर निस्किन्छ, त्यसैले ठिक्कको बनाउनुपर्छ। धेरै बाक्लो भयो भने पनि मिठो हुँदैन। यसरी सानो एउटा रोटी बनाइसकेको छु मैले, धेरै बाक्लो पनि बनाएको छैन, ठिक्कको छ। त्यसपछि यसमा यो अघि मैले बनाएको भेज किमा हालेर यसरी बिस्तारै बन्द गर्दैछु। सेपहरू चाहिँ अब तपाईहरुलाई जस्तो बनाउन मन लाग्छ त्यस्तै बनाउँदा हुन्छ। मैले यो लाम्चो खालको सेप बनाएको छु भेजको लागि, अनि चिकनको लागि चाहिँ म गोलो बनाउँछु। यसरी किमा बिचमा राखेर यसलाई राम्ररी बन्द गरिदिने, यो किमा बाहिर ननिस्कियोस् भनेर। यसरी मोमो रेडी भइसकेको छ। यसरी नै म भेज मोमो बनाउँछु लाम्चो सेपमा। यसरी यो मोमो ऱ्याप गर्नको लागि सजिलो नै छ। एउटा साइडमा यसरी थिच्ने अनि त्यसपछि फोल्ड गर्दै माथिको साइड मात्र फोल्ड गर्दै यसरी बन्द गर्यो भने यस्तो सेप बन्छ। अब चिकन किमाको बनाउनको लागि मैले पिठो बेलिसकेको छु। यसलाई चाहिँ म गोलो सेपमा बनाउँछु। गोलो सेप बनाउनको लागि चाहिँ यसरी एकै ठाउँमा सबै ठाउँको एकै ठाउँमा यसरी लिँदै जाने अनि गोलो सेप बन्छ। मैले यसमा चिकन किमा हालेको छु। यो चिकन मोमो चाहिँ मैले यसरी गोलो खालको बनाइसकेको छु। अब यसरी नै सबै किमा र पिठोको बनाउने, यसरी सजिलो नै हुन्छ। यो पिठो धेरै गिलो भयो भने यो मोमोको फोल्डहरू राम्ररी देखिँदैन, त्यसैले धेरै गिलो बनाउनु हुँदैन। यसरी सबै मोमो बनाउँदै एउटा मोमो बनाउने भाँडोमा राख्नुभन्दा अगाडि चाहिँ हामीले यो मोमो भाँडोमा यसरी राम्ररी तेल लगाउनुपर्छ, पकाउने बेलामा नटाँसियोस् भनेर। यसरी सबै ठाउँमा राम्ररी फैलाएर तेल लगाउने। अनि तेल राम्ररी लगाइसकेपछि यसमा अघि हामीले बनाएको सबै मोमोलाई राख्ने। यसरी पाकेपछि यो मोमो टाँसिँदैन भाँडोमा, झिक्नको लागि सजिलो हुन्छ। त्यसपछि अब मोमो स्टिम गर्नको लागि मैले पानी बोइल गर्न राखिसकेको छु। पानी तातिसकेपछि यसलाई यसरी स्टिम गर्न राखिदिने। यसलाई 12-13 मिनट जति स्टिम गर्दा हुन्छ।
यसरी 12-13 मिनट जति यसलाई स्टिम गरिसकेपछि मोमो रेडी हुन्छ। मोमो धेरै पाक्यो भने भित्र जुसी पनि हुँदैन अनि अलिकति बाहिरको पिठो गिलो पनि हुन्छ, त्यसैले ठिक्कको पकाउनु पर्छ। त्यस्तै 12-13 मिनट पकाए पुग्छ हाई फ्लेममा। यसरी राम्ररी स्टिम गरिसकेपछि यो मोमो राम्ररी पाकिसकेको छ। अब यसलाई सर्भ गर्नको लागि मैले यसरी झोल अचारसँग सर्भ गरेको छु। तपाईहरुलाई यो झोल अचारको पनि रेसिपी हेर्न मन छ भने लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। यसरी मोमो एकदम टेस्टी बन्छ, तपाईहरु पनि एकचोटि ट्राई गर्नुहोला यसरी नै बनाएर। तपाईलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मेरो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। अनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला अनि सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। मैले यस्तै नयाँ भिडियोहरू अपलोड गर्ने बेलामा तपाईहरुलाई नोटिफिकेसन आउनेछ। Thank you.